नमस्कार, म Devraj Jaisi, Nepal Association of Rafting Agencies नाराको केन्द्रीय सचिव। पछिल्लो 10 वर्षदेखि चाहिँ मैले पश्चिम नेपाललाई बेस बनाएर कर्णाली, भेरी, सेती र महाकाली नदीलाई मुख्य गन्तव्य बनाएर जल पर्यटन गरिरहेको छु। 2068 सालदेखि विधिवत रूपमा सुरुवात गरेको राफ्टिङ व्यवसाय पछिल्लो पटक अहिले युरोपियन पर्यटकको लागि, साउथ एसियन पर्यटकको लागि आकर्षक गन्तव्य भएको छ भने त्यो सँगसँगै अहिले जल पर्यटनका विभिन्न विधा अन्तर्गत हामीहरूले रिभर बेस्ड टुरिज्म अन्तर्गतकै एउटा सेक्सन चाहिँ याङ्लिङलाई बढी जोड दिएका छौँ। नेपालमा विधिवत रूपमा इजाजत प्राप्त 18वटा नदीमध्येमा ठुला नदीहरू सेती, कर्णाली, भेरी र महाकाली खास गरी पश्चिम नेपालमा पर्छन्, जसलाई विदेशीहरूले अत्यधिक मन पराउने र मल्टिडे राफ्टिङ गर्न मिल्ने नदी अन्तर्गत कर्णाली पर्छ। यसको चाहिँ क्लास 5 ग्रेड को यसलाई हामीले तुलना गर्छौँ, जसलाई चाहिँ जो अलिकति डिफिकल्टिज भए तापनि एडभेन्चर गर्न मन पराउने विदेशीलाई लोकप्रिय नदी हो। अहिले प्रचलनमा 8 देखि 16-17 दिनसम्म चाहिँ त्यो गर्न सकिन्छ। यसै गरी सेती कर्णाली नदी जुन पश्चिम नेपालको डोटी भएर आउँछ, त्यसलाई चाहिँ माछा अर्थात् सेती गोल्डन महासेरको लागि सहर माछा भन्छ त्यसलाई हामी नेपालमा चाहिँ, त्यो माछाको एङ्लिङको लागि चाहिँ विश्व परिचित नदी हो। त्यस्ता नदीहरू 4-5वटा छन् एसियन कन्ट्रीमा, जुन बङ्गलादेश, म्यानमार, इन्डिया, नेपाल र चाइना टिबेटको एउटा पूर्वी भागतिर छ। त्यो चाहिँ गोल्डन महासेरको एउटा हब भएको हुँदाखेरि चाहिँ हाम्रो क्षेत्रको सेती कर्णाली नदी पनि एउटा आकर्षण गन्तव्य हो। यसै गरी जल पर्यटन अन्तर्गतमै नेपालमा विधिवत रूपमा अहिलेसम्म सञ्चालनमा आएका 80वटा कम्पनी छन्। 80वटा कम्पनीले नेपालका सबै नदीमा जल पर्यटन गर्न पाउने अनुमति पाएको हुन्छ। तर पछिल्लो पटक चाहिँ राज्यको सङ्घीय संरचना अन्तर्गतमा चाहिँ जुन जुन क्षेत्रको कम्पनी हो त्यो क्षेत्रमा नवीकरण गर्ने भयो भन्दाखेरि चाहिँ सुदूरपश्चिममा 3वटा कम्पनीको भाग पर्छ भने लुम्बिनीमा एउटा कम्पनी पर्छ र कर्णाली प्रदेशमा अहिलेसम्म त्यहाँ ह्यान्डओभर भएको एउटा कम्पनी पनि छैन। यसरी गर्दा चाहिँ धेरैजसो कम्पनीहरूले नेपालका सबै नदीहरूमा राफ्टिङ, कायाकिङ, फिसिङ गर्ने गर्छन्। त्यसमध्येमा पश्चिमतिरमा चाहिँ 2-4वटा कम्पनीले लिडिङ गरेको छ। अहिले चाहिँ नेपालको पर्यटनमा चाहिँ पश्चिम क्षेत्र जोरमा रहेको छ विगत 5 वर्षदेखि। यसै अन्तर्गतमा हामीले नेपालमा धेरै खर्च गर्ने पर्यटकको रूपमा चाहिँ याङ्लिङ टुरिज्मलाई हामीले यसलाई गन्तव्य गराएका छौँ। यसै गरी हामीसँगै नजिकै बर्दिया नेसनल पार्क छ र त्यो सँगै बबई रिभर छ, जसमा सहजसँग फिसिङ गर्न सकिने भएको हुँदाखेरि चाहिँ थोरै समय अवधि भएका पर्यटकहरूलाई जसले जङ्गल सफारी पनि गर्न सकोस् र बबईमा फिसिङ गर्न सकोस्, त्यो प्याकेज पनि हामीले दिइरहेका छौँ भने नाराले पछिल्लो पटक नेपालका नदीहरूलाई अन्तर्राष्ट्रिय रूपमा चाहिँ ब्रान्डिङ गर्नलाई विभिन्न खालका इभेन्ट गर्दैछ। अहिले लगत्तै हामीले एउटा व्हाइट वाटर च्यालेन्ज गर्दैछौँ भने पश्चिममा चाहिँ यही मार्च 22 गतेदेखि चाहिँ हामीले एउटा एङ्लिङ च्यालेन्ज गर्दैछौँ। त्यसमा चाहिँ बोक्टान फुटसिल गाउँपालिका, कर्णाली राफ्टिङ एन्ड एडभेन्चर प्राली, नेपाल पर्यटन बोर्ड र स्थानीय पालिकाहरू चौकुने गाउँपालिका सुर्खेत, मोहनयाल गाउँपालिका कैलाली, दिपायल सिलगढी नगरपालिका दिपायल, साँपेबगर नगरपालिका अछाम, मङ्गलसेन नगरपालिका अछाम, ढकारी गाउँपालिका अछाम लगायतका पालिकाको सहकार्यमा हामीले एउटा इभेन्ट गर्दछौँ। यसै गरी यो कार्यक्रममा चाहिँ पछिल्लो पटकमा विश्वका चर्चित एङ्गलरहरू, जसलाई हामीले यसलाई चाहिँ खास गरी माछा समात्ने व्यक्ति भन्छ, अङ्ग्रेजीमा एङ्गलर भन्छ, उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ। यसमा 17 जना अहिले ब्रिटिस नागरिक हुनुहुन्छ, जसमा doctor Adrian Pinder, doctor professor Mark Ebert, doctor Ian K Martin लगायतका 17 जना हुनुहुन्छ ब्रिटिस। यसै गरी मलेसियाबाट 10 जना हुनुहुन्छ, जो उहाँको एकदम चर्चित नै उहाँहरू त्यहाँको एङ्गलर हो, क्रिस्टोफर टान, नेपो सान, अनि थाइल्यान्डबाट मिस्टर टप, अनि फिनल्यान्डबाट चाहिँ जुवा रुवावसी, यसै गरी जापानबाट सिन्सुके, इन्डियाबाट डेरेक डिसोजा लगायतका 41 जना अहिले हामीले चाहिँ इन्भाइट गरेका छौँ। उहाँहरू एकदमै चर्चित एङ्गलर हुन्छ त्यो देशको लागि चाहिँ। यसले गर्दा नेपालको जल पर्यटन अन्तर्गत पनि एउटा विधा जसले धेरै खर्चालु पर्यटक निम्त्याउन सक्छ एङ्लिङ टुरिज्मको लागि चाहिँ पछिल्लो 3 वर्षदेखिको प्रयास अन्तर्गत अहिले चाहिँ हामी मार्च 22 देखि अप्रिल 2 सम्म एउटा यो इभेन्ट गर्दैछौँ। नेपालको सम्भवतः पहिलो इभेन्ट हो यो, जसलाई हामीले सेती कर्णाली इन्टरनेसनल महासेर एङ्लिङ च्यालेन्ज 2026 नामाकरण गरेका छौँ। यस्ता इभेन्टहरूले गर्दा नेपालको पर्यटन प्रवर्धनमा, अझभन्दा साहसिक पर्यटनमा चाहिँ यसले विश्वव्यापी रूपमा प्रचार प्रसार गर्न सहज गर्छ भने नेपाल एउटा आकर्षक गन्तव्य हो। माउन्टेन टुरिज्मको अलावा रिभर बेस्ड टुरिज्मको लागि पनि एउटा आकर्षक हब हो भन्नलाई अहिले हामी लागेका छौँ। र यो क्रममा चाहिँ जङ्गल सफारी, ट्रेकिङ र राफ्टिङ सँगसँगै एङ्लिङ टुरिज्म चारवटा विधालाई एकसाथ बढायो भने सुदूरपश्चिमदेखि सुदूरपूर्वसम्म एकसाथ समानुपातिक ढङ्गले टुरिज्मको विकास हुन्छ भन्ने अहिले हामी लक्ष्य राखेका छौँ र यसैमा अगाडि बढेका छौँ। र राफ्टिङ अन्तर्गतमा चाहिँ अहिले कर्णाली नदीमा हामीले 1 देखि 10 दिनसम्मको राफ्टिङ सञ्चालन गर्ने गरेका छौँ। यो सामान्यतया भने अरू चाहिँ पाहुनाहरूको इच्छा अनुसार माथिल्लो कर्णाली हुम्लादेखि गर्न चाह्यो भने 18 दिन 20 दिनसम्म गर्न सकिन्छ। यसै गरी ठिक्कको राफ्टिङ, फ्यामिली राफ्टिङ गर्नेलाई भेरी नदी छ, जसलाई चाहिँ 1 देखि 10 दिनसम्म गर्न सकिन्छ। अझ एडभेन्चर गर्न चाह्यो भने डोल्पाको दुनीदेखि पनि हामीले राफ्टिङ र कायाकिङ गर्ने गर्छौँ। यसै गरी फिसिङको लागि चाहिँ सेती कर्णाली नदी, जसलाई हामीले भन्दा चाहिँ पश्चिम सेती भन्छौँ, विदेशी पाहुनाहरूले बुझ्ने चाहिँ सेती कर्णाली नदी हो, जो बझाङबाट पनि सुरु गर्न सकिन्छ भने नियमित रूपमा चाहिँ डोटीको दिपायलदेखि कर्णाली चिसापानीसम्म गर्ने गर्छौँ। र अर्को चाहिँ सफारी राफ्टिङ भन्छ, जो चाहिँ बर्दिया जानलाई चिसापानीदेखि चाहिँ ठाकुरद्वारसम्मलाई फिसिङको लागि जाने गरिन्छ भने अर्को चाहिँ सिनिक राफ्टिङ चाहिँ चिसापानीदेखि टिकापुरसम्म जानलाई त्यो चाहिँ स्थानीय को लागि चाहिँ त्यो बढी प्रमोसन गरिएको छ। र हामीले अहिले भारतीय बजारलाई छोटो राफ्टिङको लागि बढी आकर्षण गर्ने प्याकेज बनाएका छौँ भने विदेशीहरूको लागि चाहिँ अलिकति एडभेन्चर टाइपको 5 देखि 10 दिनसम्मको चाहिँ फिसिङ प्याकेजहरू त्यसमा बढी जोड दिएका छौँ। र यो सँगसँगै नेपालमा आउने, काठमाडौँ बेसमा आउने भारतीय पर्यटकहरूलाई पनि पश्चिमतिर तान्नलाई संयुक्त प्याकेज हामीले अहिले बनाएका छौँ। जङ्गल सफारी, राफ्टिङ, फिसिङ र वान डे हाइकिङको भने युरोपियन पर्यटकहरूलाई चाहिँ जङ्गल सफारी र ट्रेकिङ, जङ्गल सफारी र फिसिङको संयुक्त प्याकेज गर्दाखेरि तान्न सकिन्छ कि भन्ने एउटा हाम्रो एउटा योजना छ। त्यो अन्तर्गत अहिले चाहिँ पहिलो पटक यो एङ्लिङ च्यालेन्ज गर्न लागि हो। विश्वास छ यो इभेन्टपछि चाहिँ नेपाल पनि एउटा साहसिक पर्यटनको गन्तव्य बन्छ र एङ्लिङ टुरिज्मको माध्यमबाट धेरै खर्च गर्न सक्ने पर्यटकहरूलाई भित्राउन सकिन्छ र यसले गर्दा हाम्रो एडभेन्चर टुरिज्म पनि अगाडि बढ्छ भन्ने विश्वास लिएका छौँ।